म एउटा अनाउन्स गर्न जाँदैछु कि मेरो अहिले हाम्रोमा स्टाफ छैन नि त। अत लास्ट टाइम पनि मेरो 5 दिन।
यो क्लिप याद गर्नु होला, 5 डेज।
होइन, यो पालि चाहिँ म डे 30सम्म गर्छु।
कनेक्ट।
त आज किन औ कनेक्ट भयो। हेलो फ्यामिली, नमस्ते, जोजोलापा, welcome back to my channel, welcome back to my new day, new vlog. My hair is so चिप्कु, please ignore my कपाल। सो आजबाट चाहिँ म एउटा अनाउन्स गर्न जाँदैछु कि मेरो वेट लस जर्नी फेरि पनि स्टार्ट भयो। अस्ति मैले फेरि लाइक डे 30 च्यालेन्जवाला गरेको थिएँ, त्यो चाहिँ म डे 2मै हार खाएँ होइन। म जिम जोइन गरिरहेको थिएँ अनि जिम पनि जाने छोड्ने भयो, त्यहाँको मेम्बरसिप पनि खतम भयो। अनि जिम चाहिँ जाने छोड्ने गरेपछि चाहिँ झनै पेट लाग्छ कि, झनै ज्याङ्गो फिल हुन्छ क्या होइन। मेरो चाहिँ अब पहिलाभन्दा मेरो आर्म्स अलिकति मोटो भएको छ होइन, which I don't like मेरो आर्म्स। त्यही भएर म खासै हाफ पनि लाउँदिनँ होइन। त्यो अब इन्सेक्युरिटिज भन्दा पनि खासै म हाफ लाउनु पनि मन पर्दैन, पातलो भएको भए त लाउँथेँ होला अब अभियसली यस। अनि पेट यस्तो मोटा छ होइन, अब क्रप टी सर्ट लाउँदा पनि पेट यस्तो प्रेग्नेन्ट भन्दा कम देखिन्न क्या। त्यही भएर कमेन्टभरि प्रेग्नेन्ट भएछ लक्ष्मी भन्दै कमेन्ट गर्नुहुन्छ। अन्त अब oh my God, I need to lose weight for myself guys, this is my bride to be era. अनि मलाई चाहिँ आफूले आफूले च्यालेन्ज गर्न मन लाग्छ होइन। म अनि आज अनि लाइक अहिले चाहिँ अब अहिलेको सिचुएसनमा चाहिँ like I am more focusing on मतिना। अनि त्यही भएर चाहिँ जिम फेरि अब यस्तो क्या, अब त्यो चाहिँ एक्सक्युजै हुन्छ होइन, जिम जानको लागि लाइक 1 घन्टा पनि छुट्याउन म सक्दिनँ भनेर त्यो एक्सक्युजै हुन्छ। तर अब हाम्रो ठाउँमा बसेर हेर्नुहोस् कि गाह्रै हुन्छ क्या होइन। अनि नत्र जिम चाहिँ यहाँबाट काइन्ड अफ यता शान्ति पाटनतिर हो नि त पहिला हामी जाने जिम राइज एन्ड फिटनेस। तर मैले सोचिरहेको छु कि लाइक होम वर्कआउट प्लस जति सक्छु म हिँड्छु भनेर सोचिरहेको छु क्या। अनि म आजबाट मैले त्यस्तो हिँड्छु, मोटिभेसन आफूले आफूले गाह्रो भई भई पनि हिँडेँ होइन, यत्रो ब्याग पुका बोकेर, ओ my God, यो झोला बोकेर आएको यस्तो पछाडि ढाडको कन्दा दिएर कहिले अगाडि बोक्छु कहिले पछाडि हिँड्छु, आधी बाटोमा त इनड्राइभ गरौँ जस्तो फिल भएको थियो। तर no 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 Laxmi, don't give up, don't give up, आज गिभ अप गऱ्यो भने भोलि पनि हिँड्न सक्दैन भनेर मैले आज म हिँडेर आएँ यहाँ मतिनासम्म। मलाई तर आज म अलिकति हल्का छिटै आएँ क्या त्यहाँ त्यो झन्डा पार्कबाट। आज म झन्डाको त्यहाँभित्र पनि गएँ होइन, म त्यहाँ बनाएबाट म आजै होला त्यहाँभित्र गएको। अनि यता साइडमा राखिदिन्छु होइन। अनि म त्यहाँसम्म म छिटै पुगेँ क्या, आधी घन्टामा पुगेँ क्या त्यहाँ चिसापानीबाट। अनि त्यहाँबाट म ब्याग पसल गएँ, पोल्का डट ब्याग चाहिँ रिस्टक भइसक्यो हाम्रोमा, यति धेरैजनाले रुचाइदिनु भएको छ, एकजनाले नै 3वटा 4वटा पिस अर्डर गर्नुभएको छ फ्यामिलीसँग ट्विनिङ गर्ने भनेर। सो त्यो प्रडक्ट चाहिँ चाइनाबाट आएको हो नि त, अनि अहिले फेरि रिस्टक गरेको मैले। अनि मैले चाहिँ यस्तो सोचिरहेको छु कि लाइक आज मेरो day 1 of day 30 of fit होइन फ्याट टु फिट जर्नी मेरो आजबाट स्टार्ट हुन्छ। अब घरबाट मैले यो सलाद पनि एक टाइम खानको लागि सलाद पनि लिएर आएको छु। अब वेट लस गर्ने भन्दैमा अब त्यस्तो एकदमै आफूले आफूलाई एकदमै टर्चर गर्नुपर्छ भन्ने त छैन, तर पनि I will try. यो ट्राई गर्छु भनेर मैले 10 चोटि भिडियो बनाइसकेँ होला, तर पनि this is my final, किनभने मलाई बिहेको फोटोमा एकदमै राम्रो देख्नु छ। प्लस अब ध्रुवको बर्थडे सेप्टेम्बर लास्टमा हो, अनि बर्थडेसम्म त अझै म स्लिम एन्ड ट्रिम भयो भने 5 दिन हो, अत लास्ट टाइम पनि मेरो 5 दिन।
गायब हुन्छ गाइस। यो क्लिप याद गर्नु होला, 5 डेज।
होइन, यो पालि चाहिँ म डे 30सम्म गर्छु।
न त के खानुपर्छ त भोक लागेर।
अँ खाएर गर, अहिले फेरि काम प्रेसर लोड हुन्छ फेरि। यो त मेरो सलाद छ क्या, त तलबाट खाएँ, तलको केही पनि खान्न अनहेल्दी चिज। म चाहिँ कफी खाँदैछु गाइज। आज म घरबाट त्यसै 9 बज्न लाउँदाखेरि हिँडेको, अनि ठ्याक्क मतिना पुगेँ 10 बजे। 10 बजीभन्दा अगाडि म त्यहाँ चेप्ले ढुङ्गामा पुगेर पनि त्यहाँ ब्यागको पसलहरू गएर पनि सबै सामानहरू लिएर आइसकेँ। फेरि त्यहाँबाट चाहिँ इनड्राइभमा आएको obviously. And I'm trying to be के भन्छ मोर एक्टिभ अन एभ्रिथिङ, तर पनि अब यस्तै हुन्छ कि बिजी बिजी हुन्छ। एन्ड या मलाई आज मेरो आउटफिट सो गर्न मन लाग्यो, किनभने म चाहिँ धेरै जस्तो I'm a black pant or black जगर्सवाला girly है। मलाई चाहिँ धेरै जस्तो ब्ल्याकै कम्फर्टेबल लाग्छ म अरूभन्दा, जिन्सहरूभन्दा पनि। तर आज चाहिँ मैले लगाएको छु हाम्रो मतिनाको न्यू एराइभल्स यो वाइट वाइट जगर्स हो। सो यो चाहिँ हाम्रो तिनवटा कलरमा आएको छ। This is the grey color, यसरी म देखाउँछु। This is the grey color you guys, and grey is looking so pretty. म चाहिँ खास आफूको लागि चाहिँ यहीँ लाइक धेरै सपिङहरू केही पनि गर्दिनँ, जस्ट मतिनामा हामीले न्यू एराइभल्सहरू लिएर आएको चाहिँ ऊ एउटा पिस त्यसरी चाहिँ म राख्छु। यो जगर्स मलाई ब्ल्याकमा लिन मन लागेको थियो होइन, अनि ब्ल्याकमा किनभने ब्ल्याक त फेरि अल टाइम फेभरेट हो नि त, ब्ल्याक पनि कति लाउनु त नि ब्ल्याक। अनि ब्ल्याक लाउन के अरे किन्न लगाएको थिएँ मैले हे मतिनाबाट, तर यहाँ अलिकति यहाँ यो अलिकति यसरी फाटेको रहेछ। I think कसैले ट्राई गर्दाखेरि फाट्यो कि के भयो। अन्त बरु यही किन यो फेरि उता एक्सचेन्ज उता गार्मेन्टबाट फेरि ल्याउनु भन्दा बरु होइन मै लाउँछु भनेर चाहिँ हो। एन्ड या I hope कि म आजबाट मेरो रियल वेट लस जर्नी स्टार्ट हुन्छ। यहाँ आइस त लाइटै राम्रो हुन्छ कि है। यहाँ चाहिँ मिरर छ, लुक एट this. यहाँ कस्तो आउँछ क्यामेराबाट त राम्रो आउँछ, तर फोनबाट चाहिँ हल्का त्यो लाइटहरू पर्छ कि अलि एङ्गल मिलाउनु पर्छ। प्लस यहाँको यो लाइटहरू अलिकति मिलायो भने चाहिँ it will be perfect. तैँले के अर्डर गरिस् त रसु? कताको क्यामेरा, समोसा चाट, ओ my God. अनि मैले चाहिँ अब यस्तो जङ्क फुडहरू अलिक कम गर्छु होइन आजबाट भन्दै हिजो चाहिँ बेलुका अब डिनरमा फेरि करेन्ट चाउचाउ खाएको, के भन्नु होइन। ल यहाँ हाम्रो अब अपोइन्टमेन्टहरू के के छ म हेर्दैछु। आजको बुकिङ्सहरू हेरेँ, अलिअलि एउटा दुइटा प्याक गरेँ, बेलुका बेलुका राति राति आएको अर्डरहरू प्याक गरेँ। सो यहाँ आजको अपडेट यही नै हो। अब अनि म चाहिँ इन्टरमिडिएट फास्टिङ गर्ने सोचिरहेको छु, अनि बिस्तारै बिस्तारै होम वर्कआउट पनि स्टार्ट गर्नु पर्ला पहिला जस्तै। के वेट लस जर्नी हो कि मेरो आज, तर फेरि हप्तामा एकचोटि चाहिँ चिट डे गर्नु पर्यो नि। अब जर्नी आज स्टार्ट गरेँ म चिट डेको कुरा गरिसकेँ। 3-4 दिन भन्दै हप्ताको होइन, तर म भन्दैछु गाइज यहाँ मेरो बिल्ला उडाउँदैछ होइन। मेरो करेन्ट वेट छ अहिले 68, जिन्दगीमा म कहिले 68 भएको थिएन। यो म मेरो यो 2020, म अब चाहिँ मेरो 2024मा कस्तो थियो मेरो स्लिम एन्ड ट्रिम बडी, पेटमा पनि हल्का लाइन लाइन एप्सको थियो यता साइडमा है, यो थाइल्यान्ड जाँदाखेरिको। म यस्तो बडी फेरि मेरो बढाउन चाहन्छु, so that I can wear tip top क्लोथ्सहरू, यस्तो सेक्सी सेक्सी क्लोथ्सहरू बाहिर यस्तो थाइल्यान्ड साइल्यान्ड जाँदाखेरि होइन। अब ध्रुवको बर्थडेसम्म म स्लिम भएर देखाउँछु, प्लस बेसम्म अब सेप्टेम्बर अक्टोबर खै अब यसरी म भन्न सक्दिनँ। सो या प्लस आज हाम्रो सिफ्टिङहरूको पनि काम I think start हुन्छ। यो चाहिँ जस्ट मैले यसरी भिडियो बनाउँदैछु सो that मैले मोटिभेट पाउन सकूँ कि मैले स्टार्ट गर्दैछु, मैले युट्युबमा म गरेर देखाउनेछु आफू आफ्नोलाई पनि हो। You should love your body, I love my body है, जस्तो चाहिँ भयो नि एकदम हात एकदम आर्म्सहरू एकदम मोटो भएको छ अहिले, त्यही भएर यसरी हाफ यति लाउँदा नि कस्तो ज्याङ्गो बल्की देखिरहेको छ कि मेरो बडी अहिले। बडी जिम गरेर छोडेर हो त्यो मेन चाहिँ, त्यही भएर अब हजुरहरू जिम पनि कन्टिन्यू गर्न मात्रै सक्नु, कन्टिन्यू गर्न सक्नुहुन्छ लङ टाइमको लागि भने मात्रै जिम कन्टिन्यू गर्नु होला, नत्र चाहिँ जिमले चाहिँ झन् झन् छोड्यो भने चाहिँ एकदमै वात्त मोटाउने चाहिँ because of gym हो, जुन चाहिँ मलाई मेरो पेट हेर्नु स्लिम एन्ड ट्रिम थियो, अब फेरि लक्ष्मी, I want to be old Laxmi स्लिममा चाहिँ क्या। ओके गाइज, अब म अहिले पछि के गर्छु हजुरहरूलाई देखाउँछु। अहिले चाहिँ म हाम्रो पुरानो फ्ल्याटमा छु, यता पर्स्याङ हाइटतिरको। सो यहाँ चाहिँ सामानहरू प्याकिङ पुकिङ गर्न आएको हो। And look at the mess you guys, सबै मिलाउँदैछौँ। यहाँ किचनको सेक्सन चाहिँ रसुले गर्दैछ, म यहाँ के भन्छ यसलाई पर्दा निकाल्दैछु। लुक एट this, यो हाम्रो पर्दा 2 बिएचकेलाई हुने सबै पर्दाहरू पनि छ नि त यहाँ। सो सब निकाल्दैछु। ल निकाल्नु पर्यो, काम त गर्नु पर्यो। आजको दिन चाहिँ अब यत्तिकै हो। अहिले हाम्रोमा स्टाफ छैन नि त, अनि त्यो भएर फेरि स्टाफ हुनु यति धेरै बुकिङहरू छ, तर के गर्नु अब स्टाफहरू त खोज्दैछु। Let's see को को न्यू जोइन हुनुहुन्छ है। मतिनामा राम्रो है यो कर्टन्स। अब यस्तो यस्तो कर्टनवाला त्यहाँ पछाडि यसरी हाल्नुपर्छ क्या भनेर सोचेको, त्यहाँ मतिनाको चेन्जिङ रुमको यसरी पछाडि योवाला पनि I think it will look good.
चेन्जिङ रुममा यो युवाला डिजाइनमा क्या है। तर ठिकै छ, त्यसको लागि कस्टमाइज अर्को केही गर्नु पर्ला। अब यो पर्दाको पनि नयाँ घर आउन लाग्छ है गाइज है। अब के गर्नु, यो पर्दा कतिवटा कतिवटा फ्ल्याटमा पर्दा सर्छ। I hope this अब कता हो? हजुर, आज सर्छौँ। यहाँ कोही नयाँ मान्छे आउनुहुन्छ अब? ए, त्यो अस्ति हेर्न आउनुभएकोले मन पराउनु भएछ।
यही घर बनाउन।
ए गाइज, हामी यहाँ नयाँ घरमा आएको छौँ होइन। यो चाहिँ पछि फाइनल मैले हाउस एम्टी टुर दिन्छु भनेको, तर हेर्नु यहाँ सामानहरू ओसारिसक्यो। सामान ओसार्दाखेरि पनि अब अहिले त म हालतमा छैन, किनभने बिहानदेखि मैले केही खाएन भने नि होइन। अनि मैले ब्याग लिएर आएँ होइन। मैले खासै ब्याग ल्याउनुको रिजन चाहिँ त्यहाँ मैले मेरो टिफिनकै त्यो क्युकम्बर सलाद ल्याएको छु भनेर हो, तर क्युकम्बर सलाद नहालेको रहेछु। त्यो अघि नै मैले बिहान निकालेर राखेँ मतिनाको त्यो रिसेप्सनको तल, त्यही छोडेछु। ल अब यहीँबाट केही कतै खान जानुपर्ने हुन्छ, let's see के खान्छु होइन। सो यहाँ आजको मेरो डे वान त यसरी नै गयो वेट लसको मेरो डे वान होइन। अब 3 बज्न लाग्छ, नियरली 3 बज्न लाग्छ। मेरो भ्लग खास 4 बजे आउने टाइम हो नि त, अब 3 बजीसम्म म केही पनि खाएको छैन। यो भ्लग I think आजको आजै हाल्छु मैले। यहाँ वाइफाईहरू पनि जोड्न छ, अनि कामहरू क्लिनिङहरू गर्न छ यहाँ सबै यो यहाँ हेर्नु क्लिनिङहरू गर्न, पर्दाहरू राख्न छ। त्यो उता कोठामा राख अहिले, यतै राखिदिनु अहिलेलाई। अँ, यतै राखिदिनु। यहाँ सोफा नि आउँछ अहिले पछि। अनि यहाँको यो सिफ्टिङ भ्याइएपछि चाहिँ केही खान जान्छ। भनेपछि यहाँ सफा गर्न चाहिँ भोलि पर्सितिर अलिअलि मिलाउँदै गर्दै आउनु पर्ला। अब यहाँको नि दिन गन्ती सुरु भइसक्यो, उता सबै छोडिसक्यो। सो त्यही हो, अब त्यहाँ अपार्टमेन्टमा स्विमिङ गर्नुपर्ने हुन्छ बेलुका। कपडा छ होला त्यहीँ स्विमिङको। त्यो ग्रिन कलरको स्कर्ट मैले भेटाइदिएँ थिएँ यार।
त्यही त थियो।
त्यो उताभित्र स्कर्ट हलाएको होइन त नि।
त्यही त थियो नि। त्यो अस्तिको 5वटाको के भन्छ ड्युटी नि, आजको दुईवटाको गरेर 5, 6, 7 हुन्छ, 1250।
ल ल, ओके गाइज, अहिले के हुन्छ म खबर गर्छु। अनि मेरो हालतले पनि मलाई भ्लग बनाउनु सक्नु छैन।
भोक लाग्यो, के खाने म त चलाउन सक्दैन त्यहाँ जस्तो।
यहाँ के हो त नि, त्यो जस्तो गरेर नि यहाँ के अरे मेरो सलाद
कोरियनमा रापुकी खाएर जान्छु म त।
त रापुकी म अर्को के खान्छु कोरियनमा, म किम्बाब खान्छु।
सलाद रापुकी।
राइस, अँ है, राइस एक टाइमको राइस पनि हुन्छ। भोक लाग्यो।
यो मिलाउन अब एक दिन बिहान घरबाट बिहान 7 बजी हिँड्यो भने बरु घाम लागेको हुँदैन, भेस्ट लाउने, सर्ट लाउने गर्ने के हो, टाइट टाइट।
अनि खानासानाहरू प्याक पुक ल्याएर केही खानेकुराहरू यहाँ स्टक हाल्नुपर्छ, किनभने केही छैन नि त अहिले। ओके गाइज, अब अहिले केही खाने बेलामा भेटौँ ल।
मैले त्यो साँझ दिएँ, त्यहाँ धेरै भयो कि सामानहरू सबै उता लिएर।
सबै उता लानुपर्छ। गाइज, हामी चाहिँ यहाँ आएको छौँ। Look at this. अनि म मेरो यो एकदमै सर्ट भयो, एकदम मिनी भ्लग जस्तो भयो। यो भ्लग म यतितिर एन्ड गर्न चाहन्छु। सो मैले चाहिँ अर्डर गरेको छु गिम्बाप, टुना अर्डर गरेको मैले, टुना गिम्बाप, त्यो मात्रै खान्छु। रसुलको रापपोकी हो, रापपोकी म खाँदिनँ किनभने नुडल्स अलिकति अलि बेरलाई नखामै सोचिरहेको छु होइन मैले। अनि बेलुका चाहिँ म मेरो बिहान बनाएको त्यही सलाद खान्छु होइन। अब त्यो चाहिँ म त्यसरी डे 1 टु डे 30 त्यसरी म इन्स्टामा बनाएर राख्छु। त्यो चाहिँ सबै अपडेट इन्स्टामा हेर्नु होला। सो आजको दिन यति नै भयो। म आज जे जे गरेँ त्यही भिडियो देखाइहालेँ। म छिटो छिटो अब अपलोड गर्नुपर्ने हुन्छ, 4 बज्न लागिसक्यो। सो यहाँ आजको भ्लग म यति एन्ड गर्न चाहन्छु। Bye bye, thank you for watching.